तपाईहरुसम्म मैले आज थोरै कुरा राख्न गइरहेको छु र यो चाहिँ विशेष गरेर यो देश नेपालकै बारेमा हो र नेपालभित्र रहेको समाज र जनताहरूको बारेमा हो। र नेपाली समाज र जनताहरूले आजसम्म दुःख पाउनुका कारण आफ्नो देशमा रोजगार छैन, बेरोजगारीको कारण विदेश पलायन हुनु परेको छ र विदेशमा गएर पनि सुख र शान्ति छैन। कति हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू उतै मृत्युवरण गरेर आफ्नो देश फिर्किँदा लास बनेर फिर्किनु परेको अवस्थाहरू छ। हामीले दिन प्रतिदिन हेरिरहेका छौँ, यो अवस्थाहरू एकदम दयनीय र दर्दनाक अवस्थाहरू छ। यस्तो कुरोलाई चाहिँ रोक्नुको लागि हामीले बेलैमा सोच्ने बेला आएको छ। यदि हामीले सोच्न सकिएर हामीले परिवर्तन गर्न सकिन्छ, यो ठुलो कुरो होइन। यो संसार परिवर्तन गर्ने भनेको यो दिमागले हो कि तपाईँ हाम्रो दिमाग एकबद्धता भयो भने, यो दिमाग चाहिँ स्वस्फूर्तमा चल्यो भने यो परिवर्तन भनेको ठुलो कुरो होइन। अनि परिवर्तन हुनुलाई के चाहिन्छ भने तपाईँ हामी एकता हुनु पर्यो। अनि एकता भएर नि के गर्दा हामीलाई सुख र समृद्धि मिल्छ भन्दाखेरि यो देश नेपालभित्र कलकारखाना उद्योग खोल्नु पर्यो, होइन? ठुलो कुरो हो त। अनि कृषि उत्पादन गर्नु पर्यो। तपाईँ हामीलाई त खानु लाउनुको समस्या भएकै कारणले त हामी विदेश पलायन भइरहेछौँ। तर हाम्रो यो त्यत्रो बाँझो भूमिहरू छ यो देश नेपालमा, त्यो बाँझो भूमिमा चाहिँ उत्पादन हामीले गरियो भने एउटा नियम नीति कानुन बनाएर चाहिँ त्यो खालको अवस्थामा पुगियो भने र तपाईँको उत्पादन गरियो भने त अन्नबाली प्रशस्त भएर चाहिँ खान लाउनु त पुग्यो। अनि विदेश किन हामी पलायन हुनुपर्छ? अनि आफ्नै देशमा के अरे स्वस्फूर्त रूपमा रमेर खुसी साथ जिउनु र बाँच्न सकिन्छ नि, होइन र? र ठुलो कुरो छैन। र त्यो परिवर्तन ल्याउनुको लागि तपाईँ हाम्रो यो सोच छ नि दिमाग, कसैलाई के अरे आशा र भरोसामा अरूकोमा बस्नुभन्दा पनि यो सोच परिवर्तन गरेर अब चाहिँ यो तरिकाले अब म अगाडि हिँड्नु पर्दो रहेछ भन्ने खालको ज्ञान र चेतना तपाईँहरू प्रत्येक नेपाली समाज जनतामा हुनुपर्छ। अनि यसरी हामी अगाडि बढियो भने पक्कै पनि यो देशमा परिवर्तन हुन्छ। र तपाईँ हामी विदेश पलायन हुनु पर्दैन। आफ्नै देशमा आफ्नै समाज आफ्नै के अरे परिवारसँग तपाईँ घुलमिल भएर तपाईँ आफ्नै देशमा काम गरेर उत्पादन गरेर तपाईँलाई जिउनु र बाँच्न सहजीकरण हुने मैले देख्छु। र तपाईँहरूको पनि सोच यस्तै होला र तपाईँहरूको विवेक र चेतनाहरू पनि यस्तै होला। र तपाईँ हामीले स्वस्फूर्त रूपमा तपाईँ हामी एकबद्धता भएर अब अगाडि बढ्नुपर्छ भन्ने तपाईँलाई म जानकारी दिन चाहन्छु। र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विदेश पलायन नहोस् र यो देशमा परिवर्तन गरेर कम्तीमा पनि यो देशमा नेपाल देश फिर्किन्छु भन्छ भने विदेशमा जति पनि गएर अहिले सेटल भएर बसिरहेको छ हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू नेपालीहरू, उहाँहरू आफ्नो देश फिर्किन्छु भन्दा पनि एउटा फर्किने एउटा वातावरण, एउटा कानुन बनाऊँ र उहाँनिर विदेशमा बस्न चाहन्छ भने उताको लागि पनि नागरिकता उता भइहाल्छ र नेपाली दोहोरो नागरिकता नेपालमा नागरिकता दिने काम पनि गरौँ। उहाँहरू इच्छा हुँदाखेरि आफ्नो देश फिर्केर पनि बस्न पाउने एउटा आधार र एउटा कानुन बनाऊँ र त्यसरी हामी अगाडि बढ्यो भने हामी सबै खुसी हुन्छौँ। तर के अरे कोही खुसी हुने कोही दुखी हुने खालको के अरे त्यो खालको सोच राख्यो भने चाहिँ तपाईँ हामीमा अलिकति समस्या हुने गर्छ। र त्यही अलिकति खराब सोचको कारणले आज हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आज दुःख र के अरे पीडामा छौँ। र त्यो अलिकति खराब सोच र नियत भएको व्यक्तित्वहरूले पनि तपाईँहरूले त्यो जुन तपाईँहरूको त्यो कल्की छ त्यो दिमाग त्यो अलिकति परिवर्तन गरिदिनु होला। र अनिदेखि यहाँ अर्को कुरो के छ भने तपाईँको हामी व्यक्तिगत स्वार्थले गर्दा पनि हामी आज फसिरहेछौँ। जस्तै अब सही व्यक्तित्व हुनुहुन्छ कोही भने तपाईँले यो देशलाई परिवर्तन गर्न चाहनुहुन्छ भने तपाईँको त्यो एउटा लक्ष्य लिएर तपाईँ अगाडि हिँडिराख्नु भएको छ भने तपाईँलाई दुई पैसा दिँदाखेरि तपाईँ व्यक्तिगत स्वार्थमा पनि तपाईँ फसिरहेको हुनुहुन्छ। जस्तै तपाईँ अब यो देश परिवर्तन गर्ने तपाईँको क्षमता र दिमाग छ भने तपाईँलाई अब कसैले 2-4 करोड पैसा दिएर ल तपाईँले अब यो बारेमा कुरै नगर्नुहोस्, तपाईँ अब यस्तो यस्तो भनेर तपाईँलाई फकाउँदाखेरि तपाईँ नबोल्नुहोस् भन्दाखेरि तपाईँ 2-4 करोड पैसा गोजीमा राखेर आफ्नो स्वार्थको लागि अन्तखेरि कुरा गर्नुहुन्न। र तपाईँ परिवर्तनशील व्यक्तित्व र चेतनशील दिमाग भएको मान्छेहरू यसरी थुनिएर बसिरहेको अवस्थाहरू पनि देखिन्छ। र त्यो खालको व्यक्तिगत स्वार्थमा नलाग्नुहोस्, सामाजिक स्वार्थमा लाग्नुहोस्। समाजको स्वार्थमा लाग्यो भने समाजले तपाईँलाई सम्मान गर्नेछ, व्यक्तिगत स्वार्थमा लाग्यो भने तपाईँलाई भ्रष्टाचारी भन्नेछ। त्यसले गर्दाखेरि तपाईँ भ्रष्टाचारी हुने कि समाजको हितमा काम गर्ने तपाईँको समाजको के अरे सम्मानयोग्य व्यक्तित्व हुने कि त्यो तपाईँको जिम्माको कुरा हो। र तपाईँहरू परिवर्तन हुनुपर्छ। र प्रत्येक नेपाली समाज जनताहरू परिवर्तन भयो भने यो देशमा ठुलो कुरो होइन, तुरुन्तै परिवर्तन हुन्छ। र तपाईँ हाम्रो यो चेतनाले सही स्फूर्त रूपमा काम गर्यो भने परिवर्तन हुन्छ। मैले देखेको 5 वर्षदेखि 5-7 वर्षमा यो नेपाल सिङ्गापुरभन्दा दामी हुन्छ।
तर यो देशमा कलकारखाना उद्योग खोलिनुपर्छ र कृषि उत्पादन गर्नुपर्छ र नेपाली जनताहरूले यही देशमा काम पाउँछ, रोजगार पाउँछ, स्वच्छ हराभरा भएर बाँच्न र जिउन सक्छ र सिङ्गापुरभन्दा पनि राम्रो हुन्छ थोरै कुराले है। म तपाईँलाई यति कुरा भन्दै अहिले तपाईँहरूबाट बिदा हुन चाहेँ। हस्त, धन्यवाद।